रोजगारी आफ्नै देशमा गर्न पाए धेरै नेपालीले स्वदेशमा नै पसिना बगाउने थिए। नेपाल सरकारले आफ्ना जनतालाई रोजगारीको ग्यारेन्टी गरिरहँदा लाखौं नेपाली काम खोज्दै विदेश उडिरहेका छन्। सरकारले बेरोजगारलाई रोजगार दिन त परै जाओस्, रोजगार गरिरहेकाहरूलाई समेत अधिकारबाट वञ्चित गराइरहेको छ। वर्षौंदेखि सरकारी कार्यालयमा कार्यरत अस्थायी करार तथा ज्यालादारी मजदुरहरूले आफ्नो रोजगारीको ग्यारेन्टी मात्र होइन, अधिकार पनि पाएका छैनन्। अहिले देशभरका सरकारी कार्यालयमा कार्यरत श्रेणीविहीन यस्ता कर्मचारीहरूले आफ्नो रोजगारीको सुनिश्चितताका लागि सरकारलाई गुहारिरहेका छन्। आफ्ना अधिकारका लागि सरकारवाला निकायमा पटक पटक ध्यानाकर्षण गराइरहेका छन्। विभिन्न निकायमा कार्यरत कर्मचारीहरू अहिले आफ्ना माग पुरा गर्नका लागि सङ्गठित भएका छन्। अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक सङ्घ स्थापनासँगै देशभर आफ्नो सञ्जाल विस्तार गरेर उनीहरूले आफ्नो माग सरकार समक्ष पुर्याइरहेका छन्। सरकारले करार कर्मचारीहरूको स्थायी प्रक्रिया रोकेर ठेकेदारी व्यवस्था लागू गर्दा नै यी कर्मचारीहरूको अवस्था ज्यादै नै दयनीय बन्न पुगेको सङ्घका वरिष्ठ उपाध्यक्ष कुमार राउत बताउनुहुन्छ।
सरकारी निकायमा काम गर्ने, सरकारी सङ्घ संस्थानमा काम गर्ने जुन तल्लो तहका कार्यालय सहयोगी, सवारी चालक, हुलाकी, हलकारा तथा जस्तै सडक विभाग अन्तर्गत त्यो सडक मजदुरहरू हुनुहुन्छ, जो 40औँ वर्ष पार काम गरिराख्नु भएको छ, एकदमै दयनीय अवस्था छ। जो यो सरकारी सेक्टरमा काम गर्ने श्रेणीविहीन कर्मचारीहरूको चाहिँ स्थायी प्रक्रिया 2057 सालदेखि जो बन्द गरियो र यसले गर्दा तल्लो तहमा जो हामी करारमा काम गर्ने, जो अस्थायी करार, ज्यालादारीमा काम गर्ने, ठेकदारीमा काम गर्ने जुन एउटा सुरुवात गर्यो सरकारले, यो चाहिँ एकदमै गलत हो। यो चाहिँ जो प्रशासकहरूले चाहिँ यसलाई एउटा किनबेचको प्रक्रिया, जो एउटा कुनै पनि कार्यालयमा कुनै सामान किन्ने स्टेसनरी, कुर्सी, टेबल किन्ने जुन प्रक्रियाबाट मान्छे भर्ना गर्ने यो काम गर्यो, यो चाहिँ सरासर गलत थियो।
स्थायी प्रक्रिया रोकेर कमिसनका लागि करार कर्मचारीलाई ठेकेदारी प्रथामा लैजान खोज्दा र पहुँचवालाहरूले करारका नाममा आफ्ना मान्छे भर्ती गर्ने काम हुँदा नै अहिले भद्रगोल अवस्था बन्न पुगेको सङ्घको ठहर छ।
सरकारी सेवामा हामीले दिनरात अहोरात्र खटेर चाहिँ दिने हो कि हामीले त्यत्तिकै उहाँ पारिश्रमिक लिने पनि होइन। हामीले यो स्थायी प्रक्रियालाई खोल्नुपर्छ भनेर गलत कहाँ थियो भने त्यो प्रशासकहरूले यो जुन ठेकदारी प्रथा, करारमा चाहिँ यो किनबेचको प्रथा चाहिँ एउटा चाहिँ कमिसनको खेल थियो। जो तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको पालामा पनि एकचोटि यो सबै करारका कर्मचारीलाई ठेकदारी मार्फत ल्याउनुपर्छ भनेर चाहिँ एउटा उहाँहरूले प्रस्ताव गर्नुभएको थियो। हामीले त्यो बेला चाहिँ एउटा आन्दोलन गरेर त्यसलाई चाहिँ ब्याक गऱ्यौँ। र यो करार प्रथा भनेको चाहिँ जो सचिव आउने दुई चारजना मान्छे आफ्ना जहाँ सर भएर जान्छन् त्यहाँ चाहिँ मान्छे आफ्ना हाल्दै हाल्दै, मन्त्रीहरू आउने आफ्ना दुई चारजना कार्यकर्ता हाल्दै हाल्दै जाँदाखेरि अहिले चाहिँ विकराल अवस्था भएको छ, जो चाहिँ सम्मान सेवा सुविधा पनि पाएका छैनौँ। एउटै काम कार्यालयमा काम गर्ने करारका कर्मचारीले महँगी भत्ता, औषधि उपचार जस्ता सुविधाहरू पाएका छैनन्।
सरकारसँग स्थायी कर्मचारी सरह सेवा सुविधा प्रदान गर्न तथा प्रक्रिया पुर्याएर स्थायी गर्न माग राखेको बताउनुहुँदै वरिष्ठ उपाध्यक्ष राउतले यसका लागि आफूहरू सङ्गठित भएर लागि परेको र सङ्घले आफ्नो सञ्जाल देशव्यापी बनाउँदै सरकारी निकायसँग पहल थालेको जनाउनुभयो।
हामीले त राज्यसँग त्यस्तो खासै ठुलो केही मागेका छैनौँ। हामीले पाउने सेवा सुविधा जो एउटै कार्यालयमा काम गर्ने निजामती कर्मचारी, स्थायी कर्मचारी र अस्थायी करारका कर्मचारीले समान हुनुपर्छ भनेर हामीले मागेका हौँ। र हामीले 2068 सालदेखि जब हामी यो सङ्गठन दर्ता गरेर सङ्गठित हुँदै जाने क्रममा अहिले हामी देशव्यापी रूपमा सङ्गठन विस्तारको क्रममा छौँ कि अब हाम्रा मागहरूलाई पुरा गराउनुपर्छ,
सरकारसँग सङ्घले श्रमको उचित मूल्य मागेको छ। स्थायी कर्मचारी भन्दा बढी काममा खट्दा पनि सेवा सुविधामा भने विभेद हुनु दुर्भाग्यपूर्ण रहेको जनाउँदै तत्काल आफ्ना मागका सुनवाई गर्न सङ्घले सरकारसँग अनुरोध गरेको छ।
सबैलाई समान होस् भन्ने हाम्रो एकदम माग छ। सबैलाई हामीले पाउने सेवा सुविधा कुनै कम छैन। हामीले त सरकारलाई चाहिँ हाम्रो श्रम दिएका छौँ नि त। हामीले एउटै कार्यालयमा काम गर्ने मान्छे जो सचिवज्यूले पाउने सुविधा हामीलाई दिनुहोस् भनेका छैनौँ। हामीले हाम्रो आफ्नो तहले पाउने सुविधा हामीले मागेका हौँ नि त, जो चाहिँ अरूले निजामती कर्मचारीले खाएका छन्, सुब्बा खर्दादेखि लिएर सबैले खाएका सुविधा हामीले पनि त खाना पाउनु पर्यो, हामी सँगै काम गर्छौँ, उहाँहरूभन्दा बढी खटिन्छौँ। उहाँहरू 10 बजी आउनुहुन्छ भने हामी 8 बजी आउँछौँ, बेलुका उहाँहरू 5 बजी जानुहुन्छ भने हामी 10 बजीसम्म ड्युटी गर्छौँ। त्यही भएर हामीले पाउने सुविधामा चाहिँ जोरदार रूपले चाहिँ यो चाहिँ सम्बोधन गरियोस्।
यहाँसम्म कि नेपाल सरकारले नै ल्याएको सामाजिक सुरक्षा कोषमा समेत यी कर्मचारीहरू समेटिन सकेका छैनन्। सरकारले बजेट नै छुट्याएर सरकारी कार्यालयमा कार्यरत अस्थायी करार तथा ज्यालादारी मजदुरहरूलाई कोषमा समेट्ने तयारी गरेको जनाए पनि अझसम्म पनि यो आश्वासनमै सीमित रहेको राउत बताउनुहुन्छ।
सामाजिक सुरक्षाले सबैलाई चाहिँ समान गर्छ, सबैलाई समान रूपले हेर्छ भनेर चाहिँ ल्याइयो। तर कति नेपाल सरकारले नि निजी सेक्टरलाई चाहिँ तपाईँ छिटो छिटो लागू गर्नुहोस् भनेर चाहिँ दबाब दिने, जो सरकारी सेक्टरमा काम गर्ने यतिका अस्थायी करारहरू हुन्छ उहाँहरूलाई अहिले पनि सामाजिक सुरक्षामा जो सरकारले गरेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा पनि सबै अस्थायी करारलाई चाहिँ सामाजिक सुरक्षामा आबद्ध गर्ने भनेर 40 करोड बजेट चाहिँ छुट्याइएको थियो र हामीले पटक पटक चाहिँ सामाजिक सुरक्षा मन्त्रालयमा गएर भेट्यौँ, उहाँहरूले हुन्छ मात्रै भन्नुभयो, तर त्यो पनि लागू भएन।
सङ्घको पहलपछि सामान्य प्रशासन मन्त्रालयले महँगी भत्ता बढाउने निर्णय गरे पनि अर्थ मन्त्रालयले त्यसलाई व्यवस्था गरेको प्रति आक्रोश पोख्नुहुँदै सङ्घका वरिष्ठ उपाध्यक्ष राउत चाँडै आफ्ना माग पुरा नभए कडा आन्दोलन चर्काउने बताउनुहुन्छ।
भर्खरै मात्रै सामान्य प्रशासन मन्त्रालयबाट सचिव स्तरीय निर्णय गराएर सम्पूर्ण अस्थायी करारलाई जो दरबन्दीभित्र कार्यरत हुनुहुन्छ उहाँहरूलाई महँगी भत्ता दिन उपयुक्त हुने भनेर चाहिँ श्रीमान सचिव स्तरीय निर्णय भएर पठाउनु भएको थियो। अर्थ मन्त्रालयमा पुग्यो, त्यसलाई हामीले चाहिँ फलोअप गर्ने क्रममा हामीले दुई तिनचोटि जाँदा नि हामीले सचिवलाई भेट्न सकेनौँ। एउटा मन्त्रालयले एउटा सचिव स्तरीय निर्णय गरेको कुरालाई उहाँले चाहिँ कुन उसमा चाहिँ संविधानमा कुन कानुनमा लेखिएको छ कि अस्थायी करारलाई चाहिँ महँगी भत्ता उपलब्ध गर्न उपयुक्त हुने भनेर कहाँ लेखिएको छ भनेर उहाँले हामीलाई त्यस्ता खालको प्रश्नहरू गरेर त्यो चिठीलाई चाहिँ फेरि पूर्ण चाहिँ तुरुन्तै त्यो चाहिँ सामान्य प्रशासनमा फिर्ता गरिदिनु भएको छ।
अहिले सङ्घको सञ्जाल सातै प्रदेशमा विस्तार भएकाले जुनसुकै बेला आन्दोलनका लागि तयार रहन अस्थायी करार तथा ज्यालादारी मजदुरहरूलाई राउतले आग्रह गर्नुभएको छ।
सबै साथीहरूलाई एकबद्ध गोलबद्ध भएर अस्थायी करारको सङ्गठनमा आबद्ध भएर हाम्रा मागलाई र जो देशका प्रशासकहरूको विरुद्धमा लड्नको लागि एउटा मजदुर सङ्गठनको एउटा मजदुरको आन्दोलनलाई हामी समग्र साथीहरूलाई आह्वान गर्दछौँ। र कर्णाली भेला चाहिँ सम्पन्न भइसकेपछि हाम्रा सातै प्रदेशका भेलाहरू सम्पन्न हुनेछन् र राष्ट्रिय स्तरको एउटा चाहिँ भेला हामीले काठमाडौँमा राख्नेछौँ। उक्त भेलामा पनि समग्र 77 जिल्ला सातै प्रदेशका साथीहरूलाई जो अस्थायी करारका साथीहरू हुनुहुन्छ उहाँलाई काठमाडौँ आउने मनस्थिति बनाएर बस्नलाई कसैको डर त्रासमा नपरी आफ्नो पेसाको हक हित र अधिकारको लागि हाम्रो स्थायी हुने कुराको लागि हाम्रो माग भनेको हामी स्थायी हुनुपर्छ। जो हामीले पीडा पाएका छौँ, हामी 20औं वर्ष चाहिँ करार सेवामा काम गरेर आगामी पुस्तालाई यस करार निर्देशिका खारिज गरी स्थायी प्रक्रियामा लाने कुरामा हामी लागिरहेका छौँ। हामीले पाए जस्तो दुःख अन्य साथीहरूले नपाउन् भनेर हामी एकबद्ध भएर लागिरहेका छौँ र सबै साथीहरूलाई म अखिल नेपाल सरकारी अस्थायी करार श्रमिक सङ्घको वरिष्ठ उपाध्यक्षको हैसियतले सबै साथीहरूलाई हाम्रो केन्द्रीय कमिटीको सबै साथीहरूको तर्फबाट, अध्यक्षज्यूको तर्फबाट सबैलाई चाहिँ एक भएर करार सङ्गठनमा आबद्ध भएर हामी आन्दोलनमा होमिनुपर्ने अवस्था आउन सक्छ।
आफ्ना मागबारे पटक पटक सरोकारित निकायमा छलफल भए पनि आश्वासन मात्र दिइने गरिएको भन्दै राउतले अब पनि माग पुरा गर्न तत्परता नदेखाइए इतिहासले नभुल्ने आन्दोलन चर्काउने बताउनुभयो।
हाम्रा चाहिँ मागहरू जो हामी सम्बोधन गर्छौँ भनेर उहाँहरूले चाहिँ प्रतिबद्ध गरेर चाहिँ गरेका नि उहाँहरू नै लागू गर्नुहुन्न। हामी कति अहिले पनि त्यसलाई कार्यान्वयन गर्छौँ भने हामी लागिरहेको छौँ, तर अब पनि गर्नु भएन भने हामी सशक्त रूपले जो यो अस्थायी करारको आन्दोलनले इतिहासमा नाम रच्नेछ, हामी कडा सङ्घर्ष गरेर जो हामी चाहिँ हाम्रा विरुद्धमा यदि कोही लाग्छन् भने जो उपल्लो निकायका सचिवज्यूहरू मन्त्रीज्यूहरू लाग्नुहुन्छ भने त्यो उहाँहरूको लागि चाहिँ भुल हुनेछ।
श्रमको मूल्याङ्कन हुनुपर्छ। देशभर 50,000 भन्दा बढी यस्ता कामदारको आवाज सरकारले अब सुन्नुपर्छ र उनीहरूका जायज मागलाई कार्यान्वयन गर्न ढिला गर्नु हुँदैन।